छोरा पाउने सबैभन्दा सजिलो राम्रो टिप्स के हो भनेर सामाजिक सञ्जालका मेरा धेरैजसो मित्रहरूले सोधिरहनु भएको हुन्छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटकमा भिडियो बनाउँछु, यसमा विषय समस्या प्रस्तुत गर्छु र त्यसको उत्तरको बारेमा भने धेरैजसो कुराहरू टिकटक लगायत म युट्युबमा पनि विस्तृत भिडियो बनाएर पस्किने गर्छु। तपाईहरू दुवै सञ्जालमा मलाई फलो र सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त। हालसालै ISSM अर्थात् इन्टरनेसनल सोसाइटी फर सेक्सुअल मेडिसिनले गरेको एक अध्ययन अनुसार त्यस्ता दम्पतिहरू जसको यौन सम्पर्कको बेलामा महिलालाई अत्यधिक आनन्द प्राप्त भएर चरम उत्कर्ष प्राप्त हुन्छ, त्यस्तो महिलाले त्यतिखेर गर्भ बसेको अवस्थामा बच्चा जन्माउँदाखेरि छोरा जन्माउन सक्ने सम्भावना बढी हुन्छ भनेर बताइएको छ। त्यो कसरी हुन्छ भनेदेखि योनिका मांसपेशीहरू अत्यधिक उत्तेजना र अत्यधिक सन्तुष्टि प्राप्त भएको बेलामा राम्ररी बटारिने र त्यसबाट चाहिँ शुक्रकीटहरू, खास गरी छोरा पाउन चाहिने वाइ शुक्रकीटहरू अत्यन्त द्रुत गतिमा पाठेघरतिर जाने भएको कारणले गर्दाखेरि छोरा पाउने सम्भावना महिला उत्तेजित भएर पानी निकाली निकालिकन मच्ची मच्ची यौन सम्पर्क गर्दाखेरि राम्रो हुन सक्ने उल्लेख गरिएको छ। त्यसको ठिक उल्टो पुरुष बढी आनन्दित भएको र स्त्री चाहिँ धेरै आनन्दित नभएर चुप लागेर सम्भोग गरेको अवस्थामा छोरी हुन सक्ने सम्भावना बढी हुने कुरो पनि त्यो अध्ययनले बताएको छ। धन्यवाद, शुभरात्रि। अर्को भिडियोमा फेरि भेटौँला।